बीबीएस सेकेन्ड इयर आरामै हुनुहुन्छ होला। एक्जाम आइसकिसक्यो, टेन्सनमा हुनुहुन्छ, बिजनेस कम्युनिकेसन अथवा भिजनको कसरी सल्युसन गर्ने, इङ्ग्लिसको मोडल क्वेसन कस्तो प्रकृतिको आउँछ, 100मा 35 कसरी लिएर आउने भन्ने लिटरली आइडिया छैन भने यो भिडियो हेरिसके पछाडि तपाईँहरूलाई आइडियाज बस्नेछ। त्यस कारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने एउटा मात्रै अपेक्षा छ, त्यो छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला अथवा च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई तपाईँको साथी माझमा सेयर गर्नुहोला, ताकि साथीले पनि राम्रोसँग एक्जाममा लेखेर आउन सक्नुहुनेछ। सो आजको यो भिडियोमा चाहिँ हामीले तपाईँहरूलाई बीबीएस सेकेन्ड इयरको इङ्ग्लिसको मोडल क्वेसन्स 2024मा कस्तो प्रकृतिले सोध्न सक्छ, त्यसको एन्सर कसरी लेख्ने भन्ने कुराको बारेमा लिएर आउँदैछौँ। र यो भिडियो पछाडि हामीले पार्ट 5मा चाहिँ बिजनेस कम्युनिकेसन स्किलको टर्मिनोलोजिजहरूको बारेमा अप टु 50वटा terminologies which is very much important एक्जामको लागि, त्यो टर्मिनोलोजिजहरूको बारेमा हामी प्रोभाइड गरिदिनेछौँ। र त्यसको भिडियो चाहिन्छ भने तपाईँले पार्ट 2 पनि चाहियो भनेर कमेन्ट गर्नुहोला। र यदि हाम्रो च्यानलबाट आएको भिडियोजहरू तपाईँलाई मन परिरहेको छ भने एउटा कमेन्ट छोडिदिन भने नछुटाउनुहोला, ताकि तपाईँले गरेको कमेन्टले हामीलाई अपकमिङ डेजमा भिडियोजहरू बनाउनुको लागि चाहिँ थोर बहुत ऊर्जा मिल्नेछ। सो सबैभन्दा सुरुमा हामी बुझौँ, यसको फ्रेमवर्क भनेको फुल मार्क्स 100 मार्क्सको हुन्छ र पास भनेको 35 मार्क्समा हुनुपर्ने हुन्छ। अनि टाइम पिरियड भनेको 3 घन्टाको हुन्छ। हामीलाई चाहिँ जम्मा जम्मी क्वेसन्सहरू चाहिँ एकदमै मजाले 50-50 गरेर चाहिँ प्रोभाइड गरिदिएको हुन्छ। जस्तो भिजनबाट 50 मार्क्सको आउँछ भने बिजनेस कम्युनिकेसन स्किलबाट 50 मार्क्सको आउँछ। अल टुगेदर तपाईँहरूलाई 100 मार्क्सको चाहिँ क्वेसन्सहरू प्रोभाइड गरिएको हुन्छ र त्यो 100मा 35% चाहिँ ल्याउनु भयो भने पास हुनुहुन्छ भन्छ। सबैभन्दा सुरुमा भिजनको क्वेसनहरू दिएको हुन्छ, जसलाई हामीले प्योर इङ्ग्लिस भन्दैनौँ, मिक्स हुन्छ, भिजन प्लस तपाईँको बिजनेस कम्युनिकेसन। त्यस कारणले गर्दा ग्रुप एमा अनि ग्रुप बीमा चाहिँ तपाईँको के दिन्छ भन्दा बिजनेस कम्युनिकेसन स्किलबाट दिन्छ है। सो ग्रुप ए को क्वेसन नम्बर 1मा चाहिँ नर्मली तपाईँहरूको चाहिँ एउटा एसे दिन सक्छ, एउटा ड्रामा दिन सक्छ, एउटा स्टोरी दिन सक्छ, एउटा पोएम दिन सक्छ, कुनै एउटाको फिल इन the blanks जस्तै त्यो तपाईँले एप्रोप्रिएट वर्डहरू पहिला समरी पढ्नु भएको हुन्छ, त्यो समराइज गरिसके पछाडि त्यो समरी के छ त, जस्तो अहिले यहाँ भर्जिनिया वुल्फ एसे भन्नेबाट चाहिँ Profession for Women, Virginia Woolf essay चाहिँ जुन एउटा प्रोफेसन फर वुमेन भन्ने छ, यसको बारेमा चाहिँ तपाईँले जुन समरी पढ्नु भएको थियो, बुकमा पढ्ने बेलामा चाहिँ यो जुन प्यासेजहरू हेर्नु भएको थियो, जुन प्याराग्राफहरू हेर्नु भएको थियो, त्यो प्याराग्राफको आधारमा यहाँ फिलअप गर्नुपर्ने हुन्छ। जस्तो Virginia Woolf is a group of women speaking employment is an a workforce होइन, predominated by the she speaks of a struggle presented for all the women's rights and the to break out। यो जुन खाली ठाउँ देखिरहनु भएको छ, खाली ठाउँमा भर्नको लागि जस्तो ए नम्बरको एन्सर्स मेन भनेको छ Virginia Woolf is a main group of है, भर्जिनिया भनेको एड्रेसिङ गरेको पनि हुनसक्छ है, यसको चाहिँ एड्रेसिङ पनि हो। यहाँ एउटा एड्रेसिङ भन्ने वर्ड छुटेको छ, त्यसलाई राखिदिनु होला, ठिक छ। भर्जिनिया वुल्फ भनेको त एड्रेसिङ गर्ने हो नि त, कुनै पनि समस्यालाई चाहिँ ग्रुपहरूको वुमनहरूको एउटा इम्प्लोइमेन्टको चाहिँ वर्कफोर्सलाई के गर्दैछ त, सपोर्टेड गर्दैछ, त्यही भएर एड्रेसिङ भनेर लेख्नुहोस् है। ए नम्बरको एन्सर एड्रेस, यो भर्जिनिया वुल्फ भनेको छ जुन यहाँनिर यो एसको एन्सर चाहिँ तपाईँहरूले के लेख्नु होला, यहाँनिर चाहिँ एड्रेसिङ भनेर लेख्नु होला है, यहाँ चाहिँ यहाँनिर एड्रेसिङ भनेर लेख्नु होला। त्यस पछाडि अर्को छ predominated by men she speak of भनेको जुनमा चाहिँ समाजमा महिलाहरू किन डोमिनेटेड हुन्छन् भन्दा मेल सोसाइटीबाट, मेल प्रिजुडाइज सोसाइटीबाट चाहिँ डोमिनेटेड हुन्छन्। अनि right that is a break out of the society, के ब्रेक गर्न खोजिरहेको छ, स्टेरियोटाइप। स्टेरियोटाइप भनेको मतलब चाहिँ कस्तो भन्दाखेरि रङ जजमेन्टहरू गर्ने होइन, यो चाहिँ ठिक छैन होइन, लाइक हुन्छ नि त्यस्तो प्रकृतिको चाहिँ जजमेन्टहरू गर्ने सोसाइटी फर the woman, वुमनको लागि चाहिँ being pure and the conservative and the sympathetic towards men without a mind of their town, this is barrier होइन, त्यो चाहिँ एउटा समस्या हुन्छ, ब्यारियर हुन्छ, that is was able to break with the great difficulties in order to incorporate her own voice into her writing। उहाँले चाहिँ आफ्नै भोइसलाई चाहिँ राइटिङमा चाहिँ उतार्न खोज्नु भएको छ। अब मानौँ सिम्पली रूपमा चाहिँ तपाईँको प्रब्लमहरू एड्रेस गर्ने कुनै एउटा एसे दिएको छ, त्यो एसेको बारेमा तपाईँलाई थिम थाहा छ भनेदेखि त अभियसली त्यो थिमलाई चाहिँ मजाले लिन सकिहाल्नुहुन्छ है, यो वेबाट गर्नु पर्यो। अब 2 नम्बरमा Siddhicharan Shrestha inspire the common people to move forward with the promising Nepal is a poem New Nepal. Are you optimistic about his vision? Explain the briefly, 5 मार्क्सको लागि भन्दैछ। अप्टिमिस्टिक्स भनेको मतलब चाहिँ के हो भन्दाखेरि उहाँको आइडियासँग तपाईँ प्रोग्रेसिभ हुनुहुन्छ कि नै, उहाँको आइडियालाई तपाईँले चाहिँ एउटा युनिटी चाहिन्छ भन्ने राख्नुहुन्छ कि नै। न्यू नेपाल भनेको चाहिँ सिद्धिचरण श्रेष्ठले नयाँ नेपाल जुन एउटा मोडर्नाइज जुन कन्ट्रिब्युट गर्नुभएको छ होइन, जुन प्रिजर्भेसन चाहिन्छ, नेसनल डेभलपमेन्ट चाहिन्छ, नेसनलिजम चाहिन्छ, पोलिटिकल स्टेबिलिटी चाहिन्छ, इकोनोमिक डेभलपमेन्ट चाहिन्छ। यी जति पनि कुराहरू छन्, यो न्यू नेपालको बारेमा सुधीर चरण श्रेष्ठले एक्सप्लेन गर्नुभएको छ है। तपाईँको विचारमा के लाग्छ त्यो कुरा गर्नु। मैले मेन थिमलाई मात्रै, मेन कुरालाई मात्रै एक्सप्लेन गरेको छु। एटलिस्ट तपाईँले एउटा फुल पेज चाहिँ लेख्नै पर्छ 5 मार्क्सको लागि। मैले थोरै मात्रै लेखिदिएको छु, यो त एउटा प्याराग्राफ हो, अझै अर्को प्याराग्राफ लेख्नु पऱ्यो है। Yes, I am optimistic about his visions because his poem reflects the aspirations of the progressive Nepal, encouraging unity, preservations and the national development. His poetic word serve as a motivation for the citizen and contribute toward the prosperous future. Prosperous भनेको समृद्धशाली फ्युचर्सको लागि चाहिँ उहाँको यो न्यू नेपाल भन्नेले मोटिभेसन प्रोभाइड गरेको छ है। यदि तपाईँलाई यो भिजन्सको फुल समरी ट्युटोरियल चाहिन्छ भने पनि प्रोभाइड हामीलाई कमेन्ट गर्नुहोला, त्यो पछाडिको भिडियोजहरू पनि आउनेछ। बिजनेस टर्मिनोलोजी र भिजन्सको फुल तपाईँको चाहिँ समरीको जति पनि 43 वटा च्याप्टर छ, त्यो 43 वटा च्याप्टरको फुल समरी आउनेछ। 3 नम्बरमा E.B. White describe his experience in a personal essay Once More to the Lake है। As he revisit a childhood lake in the Maine, he transfer himself to find the enjoyment in the journey. Explain the briefly how lake serve as the setting is the both author and the past and present. यो इबी वाइटले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि पहिला उहाँ चाहिँ आफ्नो बाबाको पालामा जानुभएको थियो भन्दाखेरि the writer went to the pond, to the lake with his father at the small अथवा एट the childhood time. Job writer चाहिँ सानो हुन्थ्यो, राइटर सानो भएको टाइममा चाहिँ उहाँ चाहिँ के हुनुहुन्थ्यो त, चिल्ड्रेन हुँदाखेरि, एउटा सानो चाइल्ड हुँदाखेरि चाहिँ आफ्नो फादरसँग जानुभएको थियो। अब उहाँ ठुलो हुनुभयो, ठुलो भइसके पछाडि चाहिँ अब फेरि रिभिजिट गर्दै हुनुहुन्छ, पुनः भिजिट गर्दै हुनुहुन्छ विथ their सन। अब उहाँको फ्यामिलीसँग प्रत्येक महिनाको भ्याकेसनमा फेब्रुअरी 21मा चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि राइटरको फ्यामिली चाहिँ लेकमा जाने, हुकिङहरू गर्ने होइन, टक्कसँगले त्यहाँनिर फिसहरू चाहिँ फिसिङ गर्ने, लाइफको बारेमा, लाइफ के हो, स्ट्रगल के हो, पास्ट एक्सपिरियन्सले के इफेक्ट गर्छ भन्ने कुराको बारेमा लाइफलाई ट्रान्सफर गर्नको लागि त्यहाँनिर चाहिँ जानुहुन्थ्यो भनेर चाहिँ यो एसेको समराइज गरिदिएको। अब एन्सर कसरी लेख्ने? The lake represent the bridge between the past and present. त्यो लेकमा जान्छन् मान्छे किन? तपाईँ एक्लै एकदमै धेरै स्ट्रेस भएर कुनै ठाउँमा गएर लोन्ली प्लेसमा बस्नुहुन्छ किन भन्दा तपाईँले कुनै पनि कामहरू चाहिँ पास्टमा मैले यस्तो गरेको थिएँ, फ्युचरमा यस्तो भइरहन सक्छ, प्रेजेन्टमा यस्तो भइरहेको छ, त्यो लिङ्केज गर्ने क्या, ब्रिज जोड्न, एउटा खोला वारी अर्को खोला पारी जोड्नको लागि, ठिक छ, वारीपारी जोड्न। Allowing the White to reveal the childhood memories while experience them anew as a adult, the setting evokes the nostalgia and the help him recognize the passage of the time through his son experience belonging and the blending past of the present emotions भनेको छ। उहाँले चाहिँ प्रेजेन्ट र पास्ट इमोसनको बारेमा आफ्नो छोरालाई सुनाउँदै हुनुहुन्छ र त्यो जुन लेक भन्ने कुरा छ त्यो लेकले रिप्रेजेन्ट गर्दैछ पास्ट र प्रेजेन्ट इमोसनलाई लिङ्केज गर्नको लागि है। चार नम्बरमा 10 मार्क्सको सोधेको हुन्छ। Phineas T Burma create the optimistic energy that makes the listener wants to go right out the corner. The word is a literature. Advertise your business, advertise your business, light my lucky, यो एकदमै धेरै इम्पोर्टेन्ट छ। Narrate how the sales representative skill have been the demonstrated in the text. Support your answer with example of advertisement you have a watched, hear, read or experience. तपाईँ चाहिँ यो जुन एडभर्टाइज your business भन्ने छ, यो फिनिस टी बुर्मन्सले लेख्नु भएको, यो बिजनेसमा चाहिँ मान्छेको जुन एडभर्टाइज गर्ने स्किल छ, रिप्रेजेन्टेड गर्ने के, तपाईँ घर घरमा गएर कुनै सेल्स गर्न सक्नुहुन्छ होइन, कुनै साबुन बेच्न सक्नुहुन्छ, कुनै स्याम्पू बेच्न सक्नुहुन्छ, कुनै एउटा कम्पनीमा म्यानेजर भएर बस्नु भएको छ, त्यो तपाईँको स्किल देखाउनुहुन्छ नि त त्यहाँ। हो, त्यो कस्तो प्रकृतिको चाहिँ एउटा इनर्जी डेमोन्स्ट्रेट गर्दैछ, कस्तो प्रकृतिको इनर्जी डेमोन्स्ट्रेट भनेको देखाउँदैछ भने है। अब यसो भन्नु पऱ्यो, Phineas T Burma in the literature advertise your business emphasize the power of effective promotion and the persuasion. मान्छेलाई कसरी अट्र्याक्ट गर्ने, key skill the default sexual and the successful sales representative. A good sales representative must have the confidence, communication skill, ability and the ability to create the lasting impression to potential customer. भनेको जति धेरै राम्रो भयो त्यति राम्रो होइन। बिजनेस कम्युनिकेसनमा के चाहिन्छ? Way of delivering, way of communications है, त्यो कुरा चाहिन्छ भनेको छ। अब पर्सुएसन चाहियो, स्टोरी टेलिङ चाहियो होइन, क्याम्पेजिनहरू राम्रो बनाउनु पऱ्यो। अनि त्यस पछाडि हामीले के इफेक्टिभ वेबाट के गर्न सक्नु पऱ्यो भन्दाखेरि इम्प्रेसन पार्न सक्नु पऱ्यो, जुन कुराले गर्दा चाहिँ मान्छेहरूले धेरैभन्दा धेरै के गर्छन् त भन्दाखेरि सक्सेस पाउन सक्छन् बिजनेसमा भनेर भन्नु पऱ्यो। अरूमा अब यो माथिको आएन भने अर्को पनि दिन्छ तपाईँहरूलाई। The article The Company Man is about the workaholic employees भनेको छ। Feel a workaholic or the someone who work is a Compulsion, one who takes the behavior of the workplace to the extreme never has the quitting time and the sacrifice everything in his life for the sake of the job भनेको मतलब चाहिँ पैसा कमाउनको लागि आफ्नो लाइफलाई पुरै फुल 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 दासै बनाइरहेको हुन्छन् भनेर चाहिँ भन्न खोजिएको छ। अब यसको एन्सर हामी हेरौँ। The company man analysis गर्दाखेरि चाहिँ Phil's wife by avoiding the eye contact with the president reveals the emotions through the non verbal cues, her regulates of significance, disappointment and the regret over the Phil's work life imbalance. Non-verbal communication plays the circular role in expressing the emotions, often conveying more than words. Personal experience also support the idea that unspoken gestures and the reveal the underlying segments भनेको छ। 5 नम्बरमा Gary Sanders believes that the graceful conduct is often the missing of human behavior in this essay The Etiquette of Freedom. Identity the modelious manager can learn from the essay भनेको म्यानेजरले के कुरा सिक्नुपर्छ यहाँबाट भनेको छ। यसमा सेल्फ डिसिप्लिन सिक्नु पऱ्यो होइन, ethical discipline, ethical consideration, self discipline सिक्नु पऱ्यो, इम्पोर्टेन्स अफ रेस्पेक्ट, कसैलाई सम्मान कसरी गर्ने भन्ने कुरा, कल्चरहरूको बारेमा कसरी प्रिजर्भ गर्ने होइन, कल्चरल सेन्सिटिभिटी, टिमवर्कको बारेमा, ग्रुपिजमको बारेमा, प्रमोसनको बारेमा, यिनी कुराहरू चाहिँ यहाँनिर भन्न खोजेको छ। अर्को चाहिँ or the use of the force is written first person narrative and does not use any quotation mark, making the dialogue inseparable भनेको छ। यो युज अफ the force भन्ने एनालाइसिस गरेको छ। यो कन्फ्लिक्ट पर्सुएसन, आफूले आफूलाई प्रश्न सोधिरहेको छ, इफेक्टिभ कम्युनिकेसनमा कसरी गर्न सक्छु, लिडिङ स्टाइल कसरी हुनसक्छ, कोअपरेसन कसरी गर्ने भन्ने कुरासँग चाहिँ यहाँनिर गर्न खोजिएको छ। 6 नम्बरमा The Kiss by the Kate Chopin. The Kiss by the Kate Chopin is the short story about the woman scheming to marry a wealthy man. The imaginary is in the first paragraph foreshadows the revelations that Nathalia is putting to marry the good nature but unattractive and rather foolish Bartinian while maintaining an affair with Mr. Harvey. Above all, the Nathaniel thinks she is the first one to have been ever marrying another भनेको छ। अब यहाँ हेरौँ, यो 15 मार्क्सको लागि छ। The story reflect the societal influence with the wealth and relationship gender भनेको मतलब चाहिँ कुनै पनि एउटा रिलेसनसिपलाई बचाउनको लागि एउटा चाहिँ वेल्थ चाहिन्छ, धन चाहिन्छ, सम्पत्ति चाहिन्छ भन्ने एउटा पक्षले हेर्छ भने अर्को फाइनेन्सियली जब स्ट्रेन्थ भएर मात्रै चाहिँ रिलेसनसिपलाई बचाउन सकिँदैन। त्यहाँ के चाहिन्छ भन्दाखेरि चाहिँ त्यहाँ पर्सनल कुराहरू हुन सक्छन्, इकोनोमिक फ्याक्टर्सहरू भए तापनि ब्युटीको कुरा हुनसक्छ होइन, क्यारेक्टरको कुरा हुनसक्छ, भिजनको कुराहरू हुनसक्छ मान्छेको होइन, फेसियल अट्र्याक्सनको कुराहरू हुनसक्छ, त्यस पछाडि तपाईँको चाहिँ टिचेजको कुराहरू हुनसक्छ, त्यसरी चाहिँ भनेर भन्न खोजेको छ। त्यस पछाडि तपाईँको अब अर्को छ, अर्को यो भएन भने Susan Sontag in her essay Beauty भनेको छ। The beauty भनेको चाहिँ कुनै पनि कुराको बारेमा चाहिँ not only the women beauty, यसमा चाहिँ वुमनको ब्युटी र मास्कुलिन कल्चरको बारेमा चाहिँ स्याटर गर्न खोजिरहेको छ। यसले के भन्छ भन्दाखेरि product that endears woman as a object is a advertisement to the attract the male can the reinforce harmful stereotypes and the perpetuate gender inequality. यसको मिनिङ के हो भन्दा जति पनि जुन क्याम्पेजिनहरूमा अथवा भनौँ प्रमोसनको लागि मेललाई भन्दा बढी फिमेललाई प्रायोरिटी दिन्छ भने त्यो चाहिँ मेललाई एट्र्याक्ट गर्नको लागि हो भनेर भन्न खोजेको छ यसमा है। अब जाउँ हामी अर्को ग्रुप बीमा। ग्रुप बीमा 50 मार्क्सको लागि गर्नुपर्ने हुन्छ र यसमा चाहिँ के भन्छ भन्दाखेरि हामीलाई चाहिँ एउटा टर्मिनोलोजिजहरू दिन्छ, 5वटा टर्मिनोलोजिज दिन्छ। म तपाईँहरूलाई टर्मिनोलोजिजको छुट्टै भिडियोजहरू प्रोभाइड गरिदिनेछु। 5वटा टर्मिनोलोजिज छ यसमा चाहिँ। अहिले इन्कोडिङ भन्छ। इन्कोडिङ भनेको यसरी बुझ्नुहोस्, मानौ यहाँनिर दुईवटा मान्छे छ, मानौ यो चाहिँ दुईवटा मान्छे छ, यहाँ एउटा मान्छे छ, यो एउटा मान्छे र यहाँनिर अर्को मान्छे। मानौ यसले चाहिँ हेलो भनेर पठाउँदैछ, कसलाई भन्दाखेरि यो पर्सनलाई हेलो भनेर पठाउँदैछ। अब के हुन्छ भन्दाखेरि नि यहाँदेखि यहाँसम्म पुग्नको लागि यहाँनिर विभिन्न प्रकृतिका डिस्टर्बेन्सहरू हुनसक्छ, च्यानल्सहरू हुन सक्छन् र यो ह्युमन रिडेबल फर्मबाट, ठिक छ, ह्युमन रिडेबल फर्मबाट ह्युमन अनरिडेबल फर्ममा भनेको कसैले पनि राम्रोसँग नबुझ्ने तरिकाले के can be easily understand भन्छ। इन्कोडिङको मतलब के हो भन्दाखेरि इन्फर्मेसनको फर्मेट के हुन्छ भन्दाखेरि पाउने मान्छेले चाहिँ सजिलै पाउन सकोस् है, तर त्यो बिचमा चाहिँ विभिन्न प्रकृतिका म्यासेजहरू मिसइन्फर्मेसन नहोस् भनेर चाहिँ के गर्ने, त्यसलाई चाहिँ इन्कोड गर्ने है, त्यसलाई प्रोटेक्ट गर्ने र ह्युमन रिडेबल फर्ममा जुन कन्भर्ट गर्ने हुन्छ त्यसलाई इन्कोडिङ भन्छ, ठिक छ। अर्को स्टोरियोटाइप भन्छ। स्टोरियोटाइप भनेको चाहिँ ओभर सिम्प्लिफाइड गर्ने, अरूलाई चाहिँ जेनरलाइज गर्ने क्या, ओहो म जस्तो त कोही पनि छैन, मैले भनेकै ठिक हुनुपर्छ होइन, यो त यस्तो जातिको मान्छे यसले के गर्न सक्छ र होइन, यो त चाहिँ तपाईँको चाहिँ जनजातिको मान्छे यसले त के गर्न सक्छ र, यो त महिला यसले के गर्न सक्छ र, यो त पुरुष, यो त धेरै शक्ति हुन्छ यसमा। जुन एउटा एजम्सन हुन्छ, मान्छेलाई बाइसेस गरिन्छ, रङ जजमेन्ट गरिन्छ, त्यसलाई चाहिँ स्टेरियोटाइप भनेको। जजिङ द रङ के, कुनै पनि पिपुललाई रङ जजिङ गर्नु भनेको। डाइभर्सिटी भनेको चाहिँ कुनै पनि एउटा दिएको गिभन दिएको क्वेसन्समा, गिभन दिएको चाहिँ ग्रुपमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ प्रिसेन्सहरू दिने, उपस्थितिहरू गराउने, डिफ्रेन्ट डिफ्रेन्ट कुराको, चाहे त्यो कल्चरको कुरामा होस्, चाहे त्यो जात जातिको कुरामा होस्, चाहे त्यो रिलिजनको कुरामा होस् होइन, त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ प्रोभाइड गर्नुलाई, डिफ्रेन्सेसहरू चाहिँ भेट्नुलाई नै के हुन्छ भन्दाखेरि चाहिँ डाइभर्सिटी भनिन्छ। भिजुअल एड्स भनेको आँखाले देख्न सकिने भनेको कम्युनिकेसनमा चाहिँ अझ धेरै राम्रो छ, इफेक्टिभ कम्युनिकेसनको वेबाट टुल हो एउटा, जसले चाहिँ के गर्छ, enhance the communication through the visual element such as charts हुन्छ, ग्राफ्स हुन्छ, डायग्राम हुन्छ, स्लाइड्स हुन्छ, भिडियोजहरू हुन्छ होइन। कुनै पनि मान्छेले लेखेको कुरा बुझेन भने त्यसमा उसले पिक्चर हेरेर बुझ्न सक्छ, पिक्चरबाट पनि हेरेन भने चार्ट बाई डायग्रामहरूबाट बुझ्न सक्छ होइन, त्यसरी चाहिँ बुझ्न सक्छ भन्छ। प्रेस रिलिज भन्छ। Press release is the immediate notice flow by the organizations about the product informations as well as the event news of the company organization भनेर भन्छ। भनेको press release is a official statement issued by the media announce news events or the update related to the company organization or the individual। कुनै पनि कम्पनीको बारेमा इभेन्ट्स हुनसक्छ, अपडेट हुनसक्छ, त्यसको बारेमा अपडेट गरिदिनु भनेको चाहिँ प्रेस रिलिज भन्छ। Choose the best alternative for the following issues भन्छ। Effective business communications messages are भनेको छ, के के हुनसक्छ भन्दा entertaining, blunt, direct, opinionated and the persuasive। अर्को practical, objective, concise, clear and the persuasive, personal, clear, short, catchy and the challenging होइन, स्टफी एन्ड the unprofessional. यो त हुँदै हुँदैन, स्टफी र अनप्रोफेसनल हुँदै मिलेन होइन, जहिले पनि इफेक्टिभ कम्युनिकेसन भनेको त यस्तो त हुँदै हुँदैन। अब यो इन्टरटेनिङ खालको पनि हुँदैन इफेक्टिभ कम्युनिकेसन। पर्सनल त effective communications, effective business messages भनेको चाहिँ सर्ट पनि हुनु पऱ्यो, क्लियर पनि हुनु पऱ्यो, क्याची पनि हुनु पऱ्यो। अब च्यालेन्जिङ चाहिँ हुँदैन, च्यालेन्जिङ भयो भने गाह्रो छ, यहाँसम्म त मिल्यो। पर्सनल पनि अलिकति मिलेन। बिजनेस कम्युनिकेसन भनेको बिजनेस टु बिजनेस भनेपछि प्र्याक्टिकल हुनु पऱ्यो, अब्जेक्टिभ हुनु पऱ्यो, कन्साइज हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो र पर्सुएसिभ, अरूलाई बुझाउन सक्ने हुनु पऱ्यो। डेफिनेटली यही हो होइन, एकदम राम्रो चिज राख्नु पऱ्यो। चारवटा अप्सन हुन्छ, चारवटा अप्सन मध्ये कुन त्यो चाहिँ। बी नम्बरमा is not skill that employees expect from the employees भनेको काम गर्ने मान्छेले चाहिँ काम गराउने मान्छेबाट के एक्सपेक्ट गर्दैन भन्दा communication effectively with the people from the diverse background भनेको डिफ्रेन्ट डिफ्रेन्ट मान्छेबाट आएको मान्छेहरूसँग चाहिँ कम्युनिकेसन गर्न खोज्दैन हो त, डेफिनेटली होइन होइन। युजिङ कम्युनिकेसन टेक्नोलोजी इफिसियन्टली, मान्छेले चाहिँ कम्युनिकेसन गर्नको लागि मात्रै टेक्नोलोजी चाहिँ मजाले लिनुपर्छ भन्ने कुरा हो त, होइन होइन। Managing the time wisely and the use the resources efficiently, आफूसँग भएको टाइमलाई धेरैभन्दा धेरै म्यानेज गर्ने र रिसोर्सेस जति पनि एभाइलेबिलिटीहरू रिसोर्सेसको एबिलिटी छ होइन, त्यो रिसोर्सेसहरूलाई युटिलाइज गर्ने, त्यो पनि होइन। अर्को भनेको commanding employees to follow the orders, के गर्छ, is not skill that employee expect from the employees। कुन स्किललाई चाहिँ फलो गर्न चाहँदैन मान्छेले भन्दाखेरि अरूलाई, ठिक छ, अरूको अन्डरमा बसेर काम गर्न चाहँदैन नि त धेरै जसो मान्छेले त, हो कि नै, त्यो चाहिँ फलो गर्न चाहँदैन, अरूको कमान्डिङलाई फलो गर्न चाहँदैन। Commanding employees to follow the orders is not skill, त्यो चाहिँ स्किल होइन। Prepare an outline for the oral presentation on the topic of digital marketing। Oral presentation भनेको एउटा क्ल्याम बना भन्न खोजेको है। क्ल्यामको मिनिङ भनेको एउटा एडभर्टिजमेन्ट जस्तो डिजिटल मार्केटिङको प्रेजेन्टेसन बनाउनु पऱ्यो क्या। के भन्दैछ, include your claim at least three border। Three border भनेको तिनवटा चाहिँ टपिक हुनु पऱ्यो, त्यो टपिकभित्र पनि तिनवटा सब ट्याग टपिक हुनु पऱ्यो जसमा आर्गुमेन्ट हुनु पऱ्यो र क्याटेगोरिज हुनु पऱ्यो। भनेपछि outline for the oral presentation on digital marketing, यहाँदेखि यहाँसम्म अब टपिक लेख्न पऱ्यो। टपिक चाहिँ हामीलाई थाहा हुनु पऱ्यो के को बारेमा छ, outline presentation on the topic digital marketing भनेको छ, यहाँदेखि यहाँसम्म टपिक भयो होइन। अब हेरौँ त, क्ल्याम भनेको digital marketing is an essential tool for the modern business, enabling them to reach the larger audience, increase the brand awareness and the boost sales through various online platform and strategy। अब पहिलो इन्ट्रोडक्सन दिन्छु म, brief explanation of the digital मार्केटिङको बारेमा लेख्नु पऱ्यो। दोस्रो भनेको इम्पोर्टेन्स के छ भनेर लेख्नु पऱ्यो। अब मैले सुरु गरेँ है, तिनवटा मलाई के बना भन्दैछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ब्रोडर बना भन्दैछ। पहिलो मैले लेखेँ टाइप्स अफ डिजिटल मार्केटिङ। अब त्यो बोर्डरभित्र पनि तिनवटा अर्को सब क्याटेगोरी बना भन्दैछ। मैले सर्च इन्जिन एउटा लेखेँ, कन्टेन्ट मार्केटिङ लेखेँ, सोसल मिडिया मार्केटिङ। अब अर्को बेनिफिट्स भन्दैछ, भनेको मतलब यसले भनेको खोजेको के भन्दा यो टपिक लेख्नु भने यो टपिकको पनि तिनवटा टपिक हुनु पऱ्यो क्या, सब टपिक। अर्को टपिक लेख्नु भने यो टपिकभित्र पनि तिनवटा टपिक एक्सप्लेन गर्नु पऱ्यो। यो के भन्दाखेरि यो चाहिँ तपाईँको डिजिटल मार्केटिङ बारेमा प्रेजेन्टेसन टुल बनाउनु पऱ्यो क्या, कसरी डिजिटल मार्केटिङ गर्न सकिन्छ भन्ने कुरा है। अर्को बेनिफिट अफ डिजिटल मार्केटिङ गरेँ मैले, डिजिटल मार्केटिङ ट्रेन्ड गरेँ र अर्को लास्टमा मैले कन्क्लुजन, आफ्नो कन्क्लुजन लेखेँ। त्यति गरिसकेपछि मेरो के बन्यो त भन्दाखेरि एउटा प्रेजेन्टेसन टुल बन्यो। ल यहाँ हेरिहाल्नुहोस् त, सबैभन्दा सुरुमा मैले के लेखेँ, टाइप्स लेखेँ अनि बेनिफिट्स लेखेँ, डिजिटल मार्केटिङ लेखेँ। यदि तपाईँलाई अब क्ल्याम बना भनेर आयो भनेदेखि डेफिनेटली बनाउन सकिहाल्नुहुन्छ, यसै तरिकाले बनाउँदै जाने है। 10 नम्बरमा assume that you work for the human resource department of large bank that is attempting to reduce the paper communication है, paper consumption, not a communication. Write an email to bank employees encouraging to them the submit the idea for the new employee awareness program. अब के भन्दैछ भन्दाखेरि पेपर धेरै युज भइरहेको छ, पेपर कन्जप्सनलाई रिड्युस गर्नु पर्यो। तपाईँको ब्याङ्कको एउटा म्यानेजर हुनुहुन्छ, अब ह्युमन रिसोर्स डिपार्टमेन्टको मान्छेको काम गर्ने मान्छे हुनुहुन्छ, अब तपाईँले चाहिँ इम्प्लोइहरूलाई एउटा अवेरनेस प्रोग्रामहरू स्टार्ट गर्दैछौँ भनेर चाहिँ मेल पठाउनु पर्यो। भनेपछि फ्रम भनेको एउटा कम्पनी, एउटा ब्याङ्कबाट जाँदैछ, कसलाई भन्दा इम्प्लोइलाई जाँदैछ। डेट अलरेडी हुन्छ, डेट लेख्न परेन। सब्जेक्ट के छ, help us to reduce the paper waste, share एउटा ideas for the general future भनेको छ। भनेको पेपर युजलाई कसरी चाहिँ कम गर्ने होइन, ग्रिन इनर्जीलाई कसरी सस्टेनेबल बनाउने भन्ने कुरा भयो। अब I hope this message find you well as a part of our ongoing effort to create the more sustainable environment at a bank. Bank कुन ब्याङ्कमा छ त अब होइन, Siddhartha bank, Himalayan bank. We are working together to reduce the paper consumption across to organization. To make this initiative success, we need to your valuable input. We are launching a new employee awareness program attend to the AMI to promoting paper wastage reductions, and we encourage to all the employees to submit to their innovative ideas. Now we can minimize the paper wastage of the daily operations. And the अब के छ, इन्सेन्टिभ अफ पार्टिसिपेसन के को कारणले गर्दा भन्दाखेरि क्यास प्राइजहरू हुनेछ भन्ने पऱ्यो। सबमिट कसरी गर्ने भन्दा please send your ideas to email or deadline, we are looking forward to your effective solution भनेर भन्नु पऱ्यो। Thank you for your support and coordination to the important of interactive. Best regard, your name, your position and your bank name लेख्ने। 11 नम्बरमा write an actual letter for the complain भनेको कम्प्लेन लेटर लेख भन्दैछ to the hotel, restaurant, business, government agency, educational institution. Explain you are unsatisfied with the product or service, requested of fair resolution. भनेको प्रोडक्ट एन्ड सर्भिस चाहिँ होटलले राम्रो दिएन, गभर्मेन्ट पोलिसीहरूले राम्रो दिएन, एजुकेसनल इन्स्टिट्युसनहरूमा राम्रो शिक्षा भएन होइन, रेस्टुरेन्टहरूमा राम्रो ट्रिटमेन्ट भएन, त्यसको बारेमा चाहिँ लेख्नु पऱ्यो अरे। अब यहाँ हेर्नुहोस् है, मैले एउटा कम्प्लेन लेटर भने, कहिलेकाहीँ जब लेटर आउन सक्छ, job application letter, cover letter पनि सोध्न सक्छ। अब तपाईँहरूले प्रिपेयर गर्दा सबै कुराहरू प्रिपेयर गर्ने, जब लेटर, कभर लेटर होइन, त्यो कुराहरू चाहिँ प्रोभाइड गर्नु पऱ्यो। रेज्युमे लेख्न सिक्नु पऱ्यो है। त्यो भयो भनेदेखि चाहिँ तपाईँहरूलाई अरू क्वेसन सोध्यो भने सबैभन्दा सुरुमा कम्पनीको नाम लेख्नुहोस्, यो सेन्डरको एड्रेस हो, ABC company, Kathmandu, Nepal, date लेख्नुहोस्। अनि hotel, government agency and education institution, Naya Baneshwar, Kathmandu. Subject के छ, unsatisfactory service during my stay, request for the resolution. हामी बसुन्जेलीसम्म हामीले सर्भिस राम्रो पाएनौँ, हामीले राम्रो सर्भिस दिनु पऱ्यो भनेर रिक्वेस्ट मागिदिन्छ। I am writing to express my dissatisfaction with the service I receive during my recent stay at your hotel from यति यति यति। While I had high expectation based on the review and your reputation, I encounters services issue to believe the require of your attention. First and the foremost, the room I was assigned to was not properly clean होइन, छैन होला, ओपन अराइभल छैन होला, अनि त्यहाँनिर चाहिँ इमिडिएटली रेस्पोन्स छैन होला, केही होला, त्यो सम्पूर्ण कुराहरू चाहिँ के के तपाईँलाई अनसेटिस्फाई हुनुभयो सम्पूर्ण कुरा लेख्ने। र लास्टमा I kindly request a full refund for the 2 nights and I spend your all your hotel as a service provide were from satisfactory. I also suggest that you review your internal processes to ensure such issue do not occur in the future. भनेको यस्तो प्रकृतिको चाहिँ फेरि पनि समस्याहरू फ्युचरमा नआओस् भनेर भन्ने है। I look forward to your prompt response and the hope to hear from you soon regarding resolutions to this matter. यो विषयवस्तु सम्बन्धी, यो विषयवस्तुको सल्युसन सम्बन्धी तपाईँसँग चाँडै नै भेट हुनेछ भन्नु पऱ्यो। Sincerely, your name, your contact number, सक्यो। यति गरिसकेपछि सकिन्छ। तपाईँको रिजर्भेसन नम्बर राख्दा पनि भयो। यो ग्रुप सीको मैले तपाईँहरूलाई यो millions of people spend the billions of hour playing the game भनेको छ, ग्यामिफिकेसन थ्योरीको बारेमा, इन्फ्लुएन्स कसरी गर्छ होइन, इथिकल कन्सिडरेसन भनेको के हो, यो इथिकल रूपमा चाहिँ भ्यालु छ कि छैन भन्ने यो केस स्टडीको एनालाइसिसको भिडियो छ। माथि आई बटनमा गएर हेर्नु होला अथवा डिस्क्रिप्सन बक्समा पनि छ है। अब यो सम्पूर्ण पिडिएफहरू पाइन्छ तपाईँहरूलाई, यदि तपाईँले चाहिन्छ भनेदेखि चाहिँ हाम्रो वेबसाइटमा पाइन्छ, वेबसाइट nagendradhimal.com.np visit गर्नुहोला। र यो thank you so much for watching this video. If you really thinks this video help for you, त्यस पछाडि तपाईँले आफ्नो साथीहरूलाई पनि सेयर गर्न भने नछुटाउनु होला। Thank you so much for watching this video. See you soon in next part.